यहाँहरू सबैमा नमस्कार। मित्रहरू, आज म यस भिडियो मार्फत यहाँहरूलाई इमिसमा क्लास अपडेट सम्बन्धी यस्तो जानकारी दिनेछु कि यहाँहरूले यो भिडियो पुरा हेरिसकेपछि यहाँहरूलाई इमिसमा क्लास अपडेट गर्दा कुनै समस्या हुने छैन भन्नेमा म विश्वस्त छु। त्यसैले यो भिडियो अति महत्त्वपूर्ण हुने भएकाले स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
मित्रहरू, इमिस लगइन भइसकेपछि हामीले स्कुल प्रोफाइलमा क्लिक गरौँ। क्लास अपडेट गर्नको लागि पनि हामीले स्कुल प्रोफाइल अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यो कबुलियतनामाको म सहमत छु भन्ने बटनमा क्लिक गरिसकेपछि हामी स्कुल प्रोफाइलको बेसिक प्रोफाइल अपडेट गर्ने पेजमा पुग्छौँ। विशेष गरी हामीले यो रनिङ ग्रेड्सहरूमा हाम्रो विद्यालयमा कति कक्षाहरू सञ्चालित छन् ती सबै कक्षाहरूमा यो टिक लगाएको हुनुपर्छ। यदि यो टिक नलगाउने हो भने के हुन्छ भने, जस्तो हामीले यहाँ 5 क्लासमा यो टिक लगाइएको छैन भने भरे हामीले उता क्लास अपडेट गर्दाखेरि अपडेटमा गएर क्लास 5 छान्दाखेरि त्यहाँ विद्यार्थीको लिस्ट नदेखाउने समस्या हुन्छ। तसर्थ हामीले यो सबै क्लासहरूमा, हाम्रो विद्यालयमा सञ्चालित सबै क्लासहरूमा चाहिँ यो रनिङ ग्रेड्स सञ्चालित कक्षाहरूमा सबैमा यसरी टिक लाउनु पर्ने हुन्छ। यो एउटा पहिलो अनिवार्य कुरा हो। अब यसपछि हामीले विशेष गरी क्लास अपडेट गर्दाखेरि विद्यार्थीहरूको स्कलरसिप अपडेट गर्नुपर्छ। अब स्कलरसिप अपडेट गर्दाखेरि हामीले 2082 छानेर कुन चाहिँ क्लासको स्कलरसिप अपडेट गर्ने हो त्यो क्लासको स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। हामीले स्कलरसिप अपडेट गर्दाखेरि सम्बन्धित पालिकामा पेश गरेको विवरणसँग फरक नपर्ने गरी हामीले यसरी यहाँ एडिटमा क्लिक गरेर यहाँबाट छानेर भर्नुपर्ने हुन्छ। यदि यो विद्यार्थीले पाएको हो, छात्रवृत्ति पाएको हो भने यहाँ हामीले गैर आवासीय अथवा आवासीय के हो त्यो छानेर यहाँ कुन प्रकृतिको त्यो छानेर हामीले अपडेट गर्नुपर्ने हुन्छ। यदि पाएको छैन भने ननमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले सेभ गरेर हामीले स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। अब यो पछि क्लास अपडेट गर्दा हाम्रो प्रमुख अपडेट गर्नुपर्ने भनेको विद्यार्थीहरूको एटेन्डेन्स हो। हामीले विद्यार्थीहरूको एटेन्डेन्स अपडेट गर्नको लागि इयर छानेर कुन क्लासको हो त्यो क्लास छानेर हामीले लोडमा क्लिक गऱ्यौँ भने त्यो सबै महिनाहरूको हाजिरी विवरण देखिन्छ। यसरी हाजिरी विवरण अद्यावधिक भएको छैन भने एडिटमा क्लिक गरेर हामीले हाजिरी अद्यावधिक गर्नुपर्ने हुन्छ र सेभमा क्लिक गर्नुपर्ने हुन्छ। लगभग लगभग यति गरिसकेपछि अब हामी विद्यार्थीहरूको क्लास अपडेट गर्ने पेजमा सहजै पुग्न सक्छौँ। क्लास अपडेटमा क्लिक गरेर हामी पुग्छौँ। यदि हामीले स्कलरसिप र एटेन्डेन्स अपडेट नगर्ने हो भने हामीले यहाँ यसरी क्लास छान्दाखेरि यहाँनिर हाम्रो यो अपडेट गर्ने पेजमा एरर देखाउँछ। अब हामी विद्यार्थीको यसरी क्लास अपडेट गर्ने पेजमा पुग्यौँ। अब यसरी पुग्दाखेरि हामीले के के कुराहरू चाहिँ गर्ने, कुन कुन कस्तो कस्तो विद्यार्थीहरूलाई पास गर्ने, कस्तो विद्यार्थीलाई पास एन्ड ट्रान्सफर गर्ने, कस्तोलाई डबल प्रमोट गर्ने, यी कुराहरू हामी यो अपडेट पेजमा गर्छौँ। अब जस्तो 10 कक्षा मात्र सञ्चालित विद्यालयहरूले क्लास 10 को अपडेट गर्दाखेरि यो पास्ट भन्ने अप्सन हाइड भएको छ। यो किन भन्दाखेरि 10 कक्षा मात्र सञ्चालित विद्यालयहरूले सी परीक्षा दिएका विद्यार्थीहरू पास भएको खण्डमा पनि पास गर्न मिल्दैन, किनभने ती विद्यार्थीहरूलाई पास एन्ड ट्रान्सफर गर्नुपर्ने हुन्छ। जो जो विद्यार्थी उत्तीर्ण भएको ती विद्यार्थीहरूलाई पास एन्ड ट्रान्सफर गर्नुपर्छ। सी परीक्षा दिएका कस्तो कस्तो विद्यार्थीलाई रिपिटेड गर्न सक्छौँ भने जुन विद्यार्थीहरू सी परीक्षामा सामेल भएका थिए तर मौका परीक्षामा सामेल हुन नसक्ने विद्यार्थीहरूलाई हामीले रिपिटेड गर्नुपर्छ। हामीले ती विद्यार्थीहरूलाई अहिले ड्रप आउट गर्न नगरौँ, किनभने ड्रप आउट भनेको चाहिँ शैक्षिक सत्रको बिचैमा विद्यालय छाड्ने भन्ने अर्थ हुन्छ। त्यसैले ड्रप आउट नगरौँ, रिपिटेड गरौँ। ती विद्यार्थीहरू शैक्षिक सत्र 83मा पुनः फेरि म नियमित परीक्षा दिन्छु भन्दै आए भनेमा हामीले ती विद्यार्थीहरू रिपिटेड गऱ्यौँ भने कक्षा 10मा सहजै त्यहाँ देख्न सक्छौँ। यदि शैक्षिक सत्र 2083 सञ्चालन भए पश्चात पनि ती विद्यार्थीहरू विद्यालयमा आएनन् भने त्यतिखेर हामीले not in school गरेर ती विद्यार्थीहरूलाई इमिसबाट हटाउन सक्छौँ। अब कक्षा 11 र 12 सञ्चालित विद्यालयहरूको हकमा भने कक्षा 10 का विद्यार्थीहरूको कक्षा अपडेट गर्दा यो पास भन्ने पनि अप्सन अन भएको हुन्छ। त्यतिखेर कक्षा 11 12 सम्म सञ्चालित विद्यालयहरूले उत्तीर्ण भएका विद्यार्थीहरूलाई पासमा टिक लाउनु पर्ने हुन्छ। मौका परीक्षा दिन नपाउने विद्यार्थीहरूलाई रिपिटेडमा क्लिक गर्नुपर्ने हुन्छ। यसको कारण अघि मैले भनिसकेँ, ड्रप आउट नगरौँ र त्यत्तिकै हामीले त्यसो गरेर सेभ गरौँ। र मौका परीक्षा दिइसकेपछि उत्तीर्ण हुने विद्यार्थीहरूलाई फेरि हामीले त्यतिखेर पास गर्ने हो कि पास एन्ड ट्रान्सफर गर्ने हो त्यतिखेर हामीले गरौँ, रिपिटेड गर्ने हो कि के हो त्यतिखेर गरौँ। हाल मौका परीक्षा दिन पाउने विद्यार्थीहरूलाई केही पनि नगरौँ र यसरी कक्षा 10 को विद्यार्थीहरूको क्लास अपडेट गर्न सक्छौँ। अब यसै गरी कक्षा 8 सम्म मात्र सञ्चालित विद्यालयहरूले कक्षा 8 को विद्यार्थीहरूको क्लास अपडेट गर्दा यो पास भन्ने अप्सन हाइड भएको हुन्छ, किनभने त्यहाँ कक्षा 8 सम्म मात्र सञ्चालित विद्यालयहरूले कक्षा 8 को विद्यार्थीहरू अपडेट गर्दाखेरि पास गर्न पाउँदैनन्। त्यतिखेर उनीहरूले सबै उत्तीर्ण भएका विद्यार्थीहरूलाई पास एन्ड ट्रान्सफर गर्नुपर्ने हुन्छ र अनुत्तीर्ण विद्यार्थीहरूलाई रिपिटेडमा क्लिक गर्नुपर्ने हुन्छ। यदि शैक्षिक सत्रको बिचैमा वार्षिक परीक्षामा सामेल भएका थिएनन् भने मात्र त्यस्ता विद्यार्थीहरूलाई ड्रप आउटमा क्लिक गर्नुपर्ने हुन्छ। र कोही विद्यार्थी कक्षा 8 मा अनुत्तीर्ण भयो तर अर्कै विद्यालयमा अध्ययन गर्न गइसकेको सन्दर्भमा चाहिँ त्यो विद्यार्थीहरूलाई हामीले यसरी यहाँ रिपिटेड एन्ड ट्रान्सफरमा क्लिक गरेर सेभ गर्न सक्छौँ। त्यसै गरी कक्षा 5 सम्म मात्र सञ्चालित विद्यालयले पनि 5 को विद्यार्थीहरूको क्लास अपडेट गर्दा यो पास भन्ने अप्सन अन हुँदैन। 5 भन्दा माथि सञ्चालित विद्यालयहरूको हकमा मात्र यो पास भन्ने अप्सन अन भएको हुन्छ। त्यतिखेर कक्षा 5 सम्म मात्र सञ्चालित विद्यालयले कक्षा 5 मा उत्तीर्ण भएका सबै विद्यार्थीहरूलाई पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ र अनुत्तीर्ण विद्यार्थीहरूलाई रिपिटेडमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै शैक्षिक सत्रको विजयमा वार्षिक परीक्षामा पनि सामेल भएको थिएन भने ड्रप आउटमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै अब अन्य कक्षाहरूको हकमा जस्तो 2 कक्षाको अथवा इसिडीको विद्यार्थीहरू हामीले अपडेट गर्दाखेरि कुन कुन विद्यार्थीहरू पास भएका हुन् ती विद्यार्थीहरूलाई पासमा क्लिक गर्नुपर्ने हुन्छ। तर कुनै विद्यार्थीहरू उत्तीर्ण भएर पनि अन्यत्र स्कुलमा गइसकेको छन् भन्ने जानकारी प्राप्त भएको खण्डमा पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले इसिडीको विद्यार्थीहरू उमेरको हिसाबले पनि ऊ योग्य छ र अति तीक्ष्ण बुद्धिको छ अथवा विशिष्ट श्रेणीमा उत्तीर्ण भएको छ, हामीले उसलाई डबल प्रमोट गर्न भने सक्छौँ। इसिडीलाई हामीले डबल प्रमोट गऱ्यौँ भने ऊ एकैचोटि 1लाई जम्प गरेर 2 क्लासमा जान्छ। सम्बन्धित कक्षाका विद्यार्थी सोही कक्षामा अध्ययन गर्ने हो, अनुत्तीर्ण भयो भने रिपिटेडमा क्लिक गर्नुपर्ने हुन्छ। रिपिटेड एन्ड ट्रान्सफर र ड्रप आउटको कुरा अघि भनिसकियो। अब हामीले यसरी डबल प्रमोटको कुरा भनेको चाहिँ कक्षा इसिडी 1, 2, 3 मा मात्रै सम्भव छ र 6 मा सम्भव छ। कक्षा 4 को विद्यार्थीलाई हामीले डबल प्रमोट गरेर कक्षा 5 लाई नगाएर 6 मा हामी लान सक्दैनौँ। त्यस्तै कक्षा 7 देखि माथिका कक्षाहरूका विद्यार्थीहरूलाई पनि हामीले डबल प्रमोट गर्न सक्दैनौँ, किनभने कक्षा 5 कक्षा 8 भनेको स्थानीय तह मार्फत सञ्चालित परीक्षा हुने भएकोले हामीले कक्षा 5 लाई नगाएर 4 पढ्ने विद्यार्थीलाई 6 मा एकैचोटि डबल प्रमोट गर्न सक्दैनौँ। त्यस्तै 7 अध्ययन गर्दै गरेको विद्यार्थीलाई 8 कक्षा नगाएर 9 कक्षामा एकैचोटि डबल प्रमोट गरेर लैजान सक्दैनौँ र यसो गरेर हामीले सेभ गर्नुपर्ने हुन्छ। यति गरियो भने हामीले विद्यार्थीहरूको क्लास अपडेट गर्न सक्छौँ। यसका अलावा क्लास अपडेट गर्दाखेरि आउने अरू समस्याहरू भनेको हाम्रो वेब ब्राउजरको कारणले पनि हुनसक्छ। अन्य वेब ब्राउजरहरू हामी इमिस चलाउँदाखेरि प्रयोग नगरौँ, सधैँ क्रोम ब्राउजर युज गरौँ, इन्टरनेटको स्पिड स्टेबल राखौँ। त्यसो गरियो भने सहजै हामी क्लास अपडेट गर्न सक्छौँ। अब सिस्टम ग्लिचको कारणले कहिले कहिले सिस्टम बिजी हुँदा अथवा सिस्टम अपग्रेड हुँदाखेरि, अपडेट हुँदाखेरि आउने समस्या भनेको त्यो हामीले वेट एन्ड सी नै हो, त्यो सामान्य समस्या हो, कहिले कहिले मात्र हुन्छ। र विशेष गरी हामीले इमिसमा चाहिँ अपडेट गर्ने कुराहरू भनेको यति हुन्। हामीले सर्वप्रथम स्कुल प्रोफाइलमा त्यो रनिङ ग्रेड्समा टिक लाउनुपर्छ, स्कलरसिप अपडेट गर्नुपर्छ, एटेन्डेन्स अपडेट गर्नुपर्छ। एटेन्डेन्स अपडेट गर्दा कम्तीमा पनि वार्षिक हाजिरी 153 दिनभन्दा बढी हुनुपर्छ, अनि मात्रै ती विद्यार्थीहरूको क्लास अपडेट गर्न सक्छौँ। हामीले क्लास अपडेट गर्दा के कुराको ध्यान दिनुपर्छ भने यहाँ सावधान भनेर भनिराखेको छ। अपडेट गर्दाखेरि धेरै होसियारीपूर्वक गर्नुपर्छ मित्रहरू। अपडेट गरिसकेपछि त्यसलाई हामी रिभर्स गर्न सक्दैनौँ। अपडेट गरिसकेपछि पुनः ती विद्यार्थीहरूलाई हामी डाउनग्रेड गर्न सक्दैनौँ। त्यसैले हामीले अपडेट गर्दाखेरि धेरै होसियारीपूर्वक गर्नुपर्ने हुन्छ। यहाँहरूले क्लास अपडेट गर्दाखेरि आवश्यक पर्ने अन्य रेफरेन्स कुराहरू म यसै भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिनेछु, त्यो लिङ्कहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। मार्क्स इन्ट्री गर्दा कसो गर्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँ राखिदिनेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। लाइक, कमेन्ट र सब्सक्राइब गरेर यहाँहरूले मेरो च्यानललाई माया गरिदिनु भएको खण्डमा म यहाँहरूलाई सधैँ मेरो तर्फबाट बेस्ट दिने प्रयत्न गर्नेछु। यहाँहरूको लागि म सधैँ नयाँ नयाँ उपयोगी भिडियोहरू प्रस्तुत गर्नेछु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।